मिठो वचन बोलेर के कुन आफ्नो तर्फबाट गर्न सकिनेछ एकदम।
कति राम्रो हाम्रो अपाङ्ग जिन्दगी, सबैलाई अचम्मको संसार। अपाङ्ग हाम्रो जिन्दगी सबैलाई।
तपाईँहरूको अघि नै भनिसकेको छु, होइन? विश्वको दोस्रो, दक्षिण एसियाको पहिलो। त्यसैले कोहीका छैनन् हात खुट्टा, कोहीका छैनन् आँखा, हामी पनि एउटै सन्तान नलगाऊ है पाखा, हामी पनि एउटै सन्तान नलगाऊ है पाखा भन्दै अब भने नजिक आउनुहोस् है, सबैजना नजिक आउनुहोस्, नजिक नजिक आउनुहोस्, सबैजनाले एउटा साथ सहयोग।
कहाँ थियो फुलकी, होय, होय, होय। कहाँ थियो फुलकी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी, फुलथुङ्गे रानी। कहाँ थियो फुलकी, फुलथुङ्गे रानी, कहाँ थियो फुलकी, फुलथुङ्गे रानी। काटाकै मन खानी लै लै, काटाकै मन लै लै, काटाकै मन खानी।
एकचोटि जोरदार ताली दिन म सम्पूर्णलाई अनुरोध गर्दछु। महानुभावहरूलाई हामी अलिकति व्यवस्था गरिदिनुको लागि म अनुरोध गर्दछु। र अब पनि उहाँको नृत्य सुरु हुनेछ। तपाईँहरूको ताली गीत।
मुना घिमिरे, उहाँको उचाइ रहेको छ 30 इन्ची, उमेर रहेको छ 38 वर्ष र उहाँको घर चितवन, हाल काठमाडौँ हुनुहुन्छ भने अहिले हाम्रो यो राष्ट्रिय अपाङ्ग तथा साङ्गे सांस्कृतिक प्रतिष्ठानको विशेष जिम्मेवार सम्हालिराख्नु भएको छ। यसै गरी हुनुहुन्छ यस राष्ट्रिय अपाङ्ग तथा साङ्गे सांस्कृतिक प्रतिष्ठानलाई निकै नै हृदय मन आत्मादेखि नै सम्हाल्दै र मनलाई निकै नै उत्साह र निकै नै अलिकति केही गर्नुपर्छ है भन्ने आफ्नो एउटा हुनुहुन्छ। आदरणीय दाजु सुरेन्द्र बोहरा हुनुहुन्छ, बेहोरा गायक हुनुहुन्छ। उहाँलाई तपाईँको छोरालाई ताली बजाएर एकचोटि स्वागत गर्नुहुनेछ। तपाईँहरू पक्कै पनि किन ताली बजाउनु हुँदैन? बानीमा बानी पर्नु भएको छ क्या ताली बजाउनलाई? र हामीलाई हेर्नुहोस्, तपाईँहरूको माझमा मान्छे गरे के गर्न सकिँदैन। आखिर मान्छेको मनमा त रहेछ अपाङ्ग, म के गर्न सक्छु र भन्ने मनै त हो अपाङ्ग। आफ्नो शारीरिक एउटा आफ्नो यो शरीरले खन्दैमा मानिसको जीवन अपाङ्ग हुँदैन रहेछ भन्ने तपाईँहरूको माझमा पुष्टि हुनेछ, तपाईँहरू आफै पछि पछुताउनुहुनेछ। त्यसैले हामीलाई नौवटै जिल्लाको यात्रा सुरक्षितपूर्वक, एकदम सावधानपूर्वक हामीलाई घुमाएर विभिन्न जिल्लाहरू, विभिन्न ठाउँहरू, विभिन्न विद्यालयहरू, विभिन्न कुना कन्दराहरूमा हामीलाई घुमाएर यो यात्रा सफल पारेर तपाईँहरूकै छोरो, तपाईँहरूकै भतिजो, तपाईँहरूकै नाता, तपाईँहरूकै घोटा होइन, तपाईँहरूकै आफन्त आदरणीय दाजु हुनुहुन्छ। यस राष्ट्रिय अपाङ्ग तथा साङ्गे सांस्कृतिक प्रतिष्ठानको विशेष जिम्मेवारी वहन गर्दै आउनुभएको आदरणीय दाजु राजेन्द्र विक हुनुहुन्छ। उहाँलाई पनि सिद्धासन गर्न अनुरोध गर्छु। र हामीले भनिरहेका छौँ अघि नै, तपाईँहरू माझमा धेरै बोल्नुभन्दा अहिले प्रतिभाले तपाईँहरूलाई देखाउनेछ। मानिसको जीवन दर्दनाक पनि छ र खुसी लाग्दो पनि छ। तपाईँहरू देखिराख्नु भएको छ, झमक घिमिरे पनि देख्नु भएको छ। पक्कै पनि उहाँको कुनै पनि शरीरले काम गर्दैन, तर बाँकी एउटा खुट्टाले मात्र काम गर्छ। तपाईँको यस कञ्चनपुरमा आएर पनि गइसक्नु भएको छ। उहाँको जीवन दर्दनाक छ र उहाँ तर गिनिज बुकमा नाम लेख्न सफल छ भने देखिराख्नु भएको छ। मैले अघि नै नाम लिएको थिएँ। विश्वमा आफ्नो नाम मात्र होइन, यो नेपालकै नाम शिर उच्च राखिदिन सफल आदरणीय दिदीलाई मैले अघि नै भनेको थिएँ, नाम सुनिसक्नु भएको छ। मुना घिमिरे हेर्नुहोस्, तपाईँको विश्वमा दोस्रो स्थानमा हासिल हुनुहुन्छ। आफ्नो कृति मात्र नभएर देशकै कृति राख्नु भएको छ, देशकै नाम राख्नु भएको छ। एउटा गिनिज बुकमा नाम लेखाएर नेपालको दोस्रो, दक्षिण एसियाको पहिलो र विश्वको दोस्रो भनेर उहाँलाई चिन्न सकिन्छ। युट्युबहरूमा, टिकटकहरूमा पनि तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। र हामीले लागु औषध दुर्व्यसनीमा पर्नु अनि लापरवाही गर्नु, बालविवाह गर्नु, हामीले यी सम्बन्धमा हामीले विभिन्न कुराहरूलाई तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ।
हामी विभिन्न लागु औषध दुर्व्यसनीमा परेर अशक्त बन्ने गरेका छौँ, विभिन्न भौतिक पीडित बन्ने गरेका छौँ।